नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार देश परदेशमा परिभ्रमण गर्ने गर्छ र तत्तत् स्थानका अनेक सांस्कृतिक समारोहहरू, अनेक व्यक्ति व्यक्तित्वका प्रतिभाहरू, उनका क्षमतालाई सार्वजनिक गर्ने कोसिस गर्छ। आज हामी यही सन्दर्भमा उत्तरपूर्वी भारत असम राज्यको सदिया चापाखुवा गुरुङ बस्ती स्थित सन्तोष र हरिमाया खतिवडा निवासमा छौँ, जुन निवासमा भोलि आफ्नी साइली छोरीको विवाह सुसम्पन्न गर्नुपर्ने पूर्व सन्ध्यामा कसारे पर्व पनि भन्छौँ हामी, कसारेका दिन कसार बटार्ने कार्यक्रमको बारेमा संक्षिप्त भिडियो लिएर उपस्थित भएका छौँ। सन्तोष र हरिमायाका सुपुत्री, साइली सुपुत्री सुस्मिताको भोलि विवाह बन्धन हुँदैछ। अम्बिकापुर डाँडागाउँ निवासी लक्ष्मीप्रसाद र मनमाया कोइरालाका कान्छा सुपुत्र महेश कोइरालासँग विवाह सम्पन्न हुँदैछ। सुस्मिता अब आफ्नो घर आँगन छोडेर जाँदैछिन्, टाढा टाढा जाँदैछिन्। आफ्नो थर गोत्र र किरिया सारेर अब पराए घरमा जाँदैछिन्। तर त्यो घर नै एक दिन यस्तो सुन्दर फुलबारी हुनेछ जसको बयान गर्न सकिने छैन। त्यही घरमा लालाबालाहरू हुनेछन्, शिक्षा दीक्षा प्राप्त गर्नेछन्, देश देशान्तरमा नाम कमाउनेछन् र सुस्मिता र महेश बीचको सम्बन्धले नेपाली जाति, भाषी र समुदायको बीचमा एउटा झन्डा फरफराउनेछ। त्यो झन्डा संस्कृतिको हुनेछ, साधनाको हुनेछ, विचारको हुनेछ, संस्कारको हुनेछ र नेपालीहरूको मन भावना फक्रिनेछ, फरफराउनेछ। हामीलाई यस्तै यस्तै लाग्छ। कसारे नेपालीहरूको एउटा कहिल्यै नबिर्सने एउटा वैवाहिक सन्दर्भको एउटा परम्परा हो। कसार बटारिन्छ। कसार नेपाली मात्रको एउटा यस्तो परिकार हो जसलाई बटारेर राखेपछि महिनौ दिनसम्म त्यो सुरक्षित रहन्छ, ताजा रहन्छ, त्यसमा ताजाकीपन रहन्छ। चामल भुटिन्छ अनि चामल भुटेर घिउमा भुटिएको चामल सक्खर पानीमा कोदोसँग मिलाएर डल्ला बनाइन्छ र कसारेका दिन धुमधाममा आफन्तहरू जो आउनुहुन्छ, सहभागी हुनुहुन्छ, कसार बटार्न गाउँका दिदीबहिनी, आमा बहिनीहरू जो जो आउनुहुन्छ, साथीभाइ आउनुहुन्छ, इष्टमित्र आउनुहुन्छ, उहाँलाई भरपेट खुवाएर रमाइलो गरिन्छ, नाचिन्छ अनि नेपाली परम्पराका लोकभाकाहरू, नेपाली परम्पराका गीत र सङ्गीतहरू अनि हाम्रा अनेक अनेक परम्पराहरू त्यहाँ प्रस्तुत हुने गर्छन्। भारतको असम जहाँ नेपालीपन छ, गोर्खालीपन अहिले पनि सुरक्षित छ। भाषा, साहित्य, कला, संस्कृति, संस्कार र हाम्रा जीवन पद्धतिहरू पूर्वोत्तर भारतका सम्पूर्ण आठवटा राज्यमा सुरक्षित छन्। यसो भन्न पाउँदा हामीलाई गर्व लाग्छ। नेपाल त देशी विदेशीहरूको क्रीडास्थल भइसक्यो। पश्चिमाहरूको अतिक्रमणले खास गरिकन हाम्रो संस्कार, सभ्यता र संस्कृतिहरू क्रमिक रूपबाट पाश्चात्यकरण भएर गइरहेको सन्दर्भ छ। यस्तो बेलामा नेपालमा पनि हाम्रो आफ्नो मौलिकतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई, हाम्रो जीवनलाई, हाम्रा इतिहास र परम्परा र हाम्रा पुर्खाले रोपेका सभ्यता र कलाहरूलाई जगेर्ना गर्नका निमित्त एउटा आँधी जस्तो तुफान उठिरहेको छ। हामी त्यसको संरक्षण गर्नेछौँ। तर जब जब हामी पूर्वोत्तर भारतमा जान्छौँ, पूर्वोत्तर भारतका आठवटा राज्यमा जान्छौँ, त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा कुनै साम्प्रदायिक द्वन्द्व छैन, प्रेम छ, सद्भाव छ, एकता छ। त्यो पनि आसाम त एउटा यस्तो प्रदेश हो, यस्तो स्थान हो जहाँका नेपालीहरूमा संस्कृतिको छाप साह्रै गहिरो छ। पुर्खाले छोडेर गएका सभ्यताहरू साह्रै गहिरा छन्, साह्रै मलिला छन्। एक आपसमा प्रेम छ, सद्भाव छ, भातृत्व छ, एक आपसमा शान्ति र समझदारीका आधारमा काम गर्ने परम्परा छ। आफ्नो जीवनलाई शान्त, सौम्य, सुखी र सम्पन्न बनाउनका निमित्त एकताको लहर कहीँ छ भने पूर्वोत्तर भारतमा छ। त्यसमा पनि सदिया, चापाखुवा, गुरुङ बस्ती, त्यो परिवारमा, त्यो गाउँमा, त्यो समाजमा असाध्यै धेरै राम्रा सभ्यताहरू छन्। दुईवटा हायर सेकेन्डरी स्कुल र एउटा कलेज र विभिन्न बौद्धिक व्यक्ति व्यक्तित्वले बास गरेको त्यो भूगोलमा भाषा, साहित्य, कला र समुन्नतिका बारेमा पनि थुप्रै योगदानहरू भएको हामी पाउँछौँ। त्यस क्षेत्रमा आज विवाहको पूर्व सन्ध्यामा अर्थात् विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 19 गते सम्पन्न हुने शुभ विवाहको अवसरमा गरिएको यो कसारेप्रति हाम्रो सम्मान छ। सम्पूर्ण नेपाली जातिका तर्फबाट, सिङ्गो नेपालका तर्फबाट हामी सदियापुर हामी सदिया चापाखोवा गुरुङ बस्ती निवासी सन्तोष र हरिमाया खतिवडाको परिवारमा उहाँहरूको दीर्घ जीवन, स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्दै उहाँहरूकी साइली सुपुत्री सुस्मिताको जीवन शान्त बनोस्, सुखी बनोस्, सौहार्दपूर्णले जीवन व्यतीत होस् र भविष्यमा तरक्की गरेर नेपाली जाति र भाषीको नाम राख्न उहाँहरू सफल हुनुहोस् भन्ने मनैबाट मन ओछ्याएर हृदयको बोल जस्तो शुभेच्छा र शुभकामना अर्पण गर्दै यो संक्षिप्त भिडियोबाट अब मैले बिदा माग्नुपर्छ। बिदा माग्नु अगाडि हाम्रो यो कार्यक्रम हेरेर सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ बिदा माग्दछु। धन्यवाद।